हेलो गाइज, नमस्ते, सेवा, welcome back to our YouTube channel। साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा है। खास भन्नुपर्दा अघि नै मैले भिडियो स्टार्ट चाहिँ गरेको थिएँ, अहिले चाहिँ मैले इन गरेर पनि भिडियो फेरि स्टार्ट गर्नुपर्ने भयो। कारणवश चाहिँ अब भिडियो नै डिलिट भएछ कि कसरी भयो मलाई नै थाहा भएन। मैले अघि भिडियो स्टार्ट गर्दा चाहिँ म अनि मेरो बेबीसँगै गरेको थिएँ, अनि कसरी डिलिट भयो भने आफैले त गरेको गर्न त होला, तर कताबाट गरेँ थाहा भएन साथीहरू। अनि मलाई चाहिँ यो खुट्टा दुखेर, खुट्टा अस्ति नै पनि मैले भनेको थिएँ नङ गरिरहेको थियो, माटो पसेको थियो नि त। अनि काठमाडौँमा हुँदा चाहिँ सफा गरेको थिएँ कि घाउ भएको थियो एकदमै। त्यो सुत्केरी समयमा चाहिँ तपाईँको त्यो अब तेलहरू लाउनु पर्ने हुन्छ नि त, अनि तेल लाउने मोजा लाउने, तेल लाउने मोजा लाउने भयो। अनि त्यही भएर एकदम फोहोर भएर चाहिँ उयो घाउ भएको रहेछ भनेर भन्नुभयो खास डक्टरले चाहिँ। अनि अब जाडो महिनामा थियो, अनि मङ्सिर पुसको बेला, अनि अब चिसो पानी खुट्टा पनि त्यति धेरै अब धुएन नि त। अनि धुन त धुने, अब त्यस्तै बेलुका बिहान बेलुका मैले धुइनँ क्या, चिसो लाग्छ भनेर। अनि त्यस्तो फेरि फोहोर पनि देखेको थिएन, तर त्यो तेल मार्दा चाहिँ अब त्यो मैलाहरू हुँदो रहेछ, अब याद भएन है। अनि त्यही भएर चाहिँ खुट्टा एकदमै गाह्रो भएको थियो। म यहाँ राखिदिन्छु, हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि त्यो कारणले चाहिँ अलिअलि म हस्पिटल गएर, काठमाडौँमा हस्पिटल गएर चाहिँ अलिक बेटर हुँदै थियो। अनि त्यति बेला चाहिँ अलिकति काठमाडौँ गएर चाहिँ ठिक हुँदै थियो। अनि त्यति बेला चाहिँ नङमा पनि फोहोर देखेँ कि, अनि मैले नङ सफा गर्ने हुँदा चाहिँ अलिकति त्यो नङभित्र अलिअलि माटो थियो, त्यो पनि कोटाएको थिएँ साथीहरू। यो चाहिँ मैले भोगेको कुरा, यो चाहिँ कदापि पनि नगर्नु होला तपाईँहरू चाहिँ। अनि मलाई चाहिँ त्यो हुनाको कारणले चाहिँ मासु अलिअलि कोटाएको थियो। अनि के अरे के भन्छ त्यसलाई, मासु पलाएको रहेछ क्या, त्यहाँ मासु पलाएर एकदमै डेन्जर भयो साथीहरू, गाह्रो भइरहेछ। अनि त्यही हो। अनि मेरो बेबीलाई चाहिँ एकदम आरामै छ बेबी चाहिँ, मलाई चाहिँ त्यही समस्या। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको यो छोटो भिडियो स्टार्ट गरेँ साथीहरू। अघि भिडियो स्टार्ट गरेको, अब के गर्नु, धेरै दिमाग चल्ने भएपछि यस्तै हुँदो रहेछ साथीहरू।
मेरो बेबी चाहिँ अनि यहाँनिर खेलिरहनु भएको छ। मैले चाहिँ उहाँको अगाडि चाहिँ गाडी अनि डलहरू राखिदिएको छु कि यसरी घिस्रिनु थालेको छ नि त अहिले एकदमै धेरै। अनि मैले चाहिँ पुरै सबैतिर अनि म्याटहरू, युरिन म्याटहरू सबैतिर ओछाइदिएको छु। अनि ऊ चाहिँ यसरी घिस्रिन थाल्छ। कति धेरै खुसी लाग्दैछ कि साथीहरू है, बेबीहरूको एक एक कुराहरूको विकास हुँदो रहेछ कि साथीहरू। अनि एकदमै खुसी लाग्छ कि मलाई चाहिँ।
हो त्यो लिएर आउनुहोस् यता सानो, आउनु आउनु यता लिएर नल्याउने, म गाडी घुराउँदैछ एक्लै। साथीहरू त्यही हो, म चाहिँ बेबी यहाँ खेल्नु हुँदैछ, अनि म चाहिँ हेरेर बसिरहेको छु बेबीलाई। मजाले हिँड्नु हुँदैन नि त मलाई चाहिँ, मजाले हिँड्नु हुँदैन नि त मलाई चाहिँ, अनि त्यही भएर बिस्तारै हिँड्छु साथीहरू। बेबीको लागि दिउँसोको खाजा बनाउन जानुपर्ने साथीहरू। बेबी खेल्नु हुँदैछ, अब एकछिन खेलाएर जानु पर्ला। नखानु सानो, नखाइसु, गाडी खेल्नु हुँदैछ बेबी चाहिँ। कस्तो त्यो अस्ति न क्या, अहिले म तपाईँहरूलाई देखाउँछु है। के अरे मलाई त थाहा थिएन, मलाई त्यस्तो हुन्छ भनेर सोचेर मलाई थाहा भएको भए म कोटाउँदै कोटाउँदैन थिएँ क्या। अब कति धेरै त्यो घाउ भएको थियो नि त, अनि यस्तो घाउ भएको थियो। अनि यो घाउ चाहिँ के अरे सफा भइसकेपछि हस्पिटल गएर सबै अब सफा भइसकेपछि चाहिँ उयो गरेको थिएँ कि मैले, के अरे नङ पनि सफा गरौँ भनेर नङ सफा गरेको थिएँ कि। त्यो चाहिँ खास गरी घाउ चाहिँ अब सुत्केरीको टाइममा चाहिँ अब तेलहरू लाउने अनि मोजाहरू लाउने भनौँ न, तेलहरू लाउने अनि सक्सहरू लाउने भयो। अनि अब के भन्छ अरे, जाडो एकदमै जाडो, मङ्सिर पुसको जाडो थियो, तराईमा फेरि धेरै जाडो हुन्छ नि त, हुँदो रहेछ नि त। अनि त्यही भएर अब खुट्टाहरू धुन पनि चिसो भनेर डर लाग्यो, चिसो पस्छ सुत्केरीमा धेरै चिसोले चाँडै छुन्छ अरे। अनि त्यही भएर मैले खासै खुट्टाहरू पनि अब दिनकै धोइनँ कि, अनि त्यही भएर तेल लाउने सक्स लाउने, तेल लाउने सक्स लाउने भयो। अनि त्यतिकै फोहोरहरू जमेर चाहिँ त्यस्तो घाउ भएको रहेछ। अनि त्यही भएर त्यो घाउ निको भइसकेपछि चाहिँ अब अलिक निको भइसकेको थिएन क्लियरली त, हल्का हल्का निको भइरहेको थियो। अनि पैतालामा एकदमै गाह्रो भएर चाहिँ टेक्न नहुने भएको थियो नि त, तपाईँहरूले देखिसक्नु भइहाल्यो घाउ कस्तो थियो है। अनि एकदमै दुख्ने, हिँड्न पनि नहुने। अनि त्यो घाउ निको हुँदै हुँदै जाँदा चाहिँ कस्तो खुट्टाहरू पनि कस्तो देखियो क्या, अनि कस्तो घिनलाग्दो आफैलाई नरमाइलो नराम्रो देखेँ। अनि त्यही भएर त्यो नङहरू पनि सफा गरौँ भनेर त भित्रको यस्तो यो जुन भाग हुन्छ नि त्यो भाग पनि मैले कोट्याइ कोट्याइ गरेर माटोहरू निकालेको थिएँ क्या साथीहरू, त्यो नङकटको त्यो उयोले। अनि त्यही भएर मलाई त थाहा थिएन। अनि अस्ति भर्खर पो यहाँ कस्तो बिजाए जस्तो भयो कि, फेत्तैमा नङ काटेर खोज्छ नि त्यस्तो टाइपको फिल भयो। अनि पो के भयो के भयो थाहै भएन, बिस्तारै बिस्तारै झन् झन् आज भन्दै भोलि भन्दै दुख्छ। मैले अस्ति नै पनि यो बारेमा भिडियो हालेको थियो, धेरै दिनै भइसक्यो कि। अनि कति दिन भयो, हप्ता दिन त क्रस भइसकेको छ भिडियो, 10-11 दिन भयो, 9-10 दिन त्यस्तै भयो कि। अनि आज राति मैले पुरै कोट्याएर उयो गरेँ, औषधि पनि दिनुभएको थियो, मेडिकलबाट औषधि पनि लिएँ, अनि औषधि पनि हालेको। अनि पिपहरू जमेर ब्लडहरू जमेर पुरै कस्तो गाह्रो भएको छ साथीहरू, खासै मजाले हिँड्नु पनि हुँदैन, कस्तो बिजोग भएको म। गर्मी छ चाहिँ साथीहरू, गर्मी एकातिर एकातिर अरू अरू बिरामी घमौरो सबैले समस्या बढेर म त के गर्नु गाह्रो भयो बच्चासँग। आउनु सक्ने त यता लिएर आउनुहोस्। अब अहिले चाहिँ म किचन जान्छु, अनि किचन गएर खाजासाजाहरू बेबीलाई बनाएर अनि म तपाईँहरूलाई त्यो खुट्टा देखाउँछु कस्तो छ भनेर। कस्तो डेन्जर भएको छ कि अहिले त, सोच्दै नसोचेको भयो। बेबी एक्लै खेल्नु हुँदैछ क्या मजाले। मामु लिएर आउनु न सानो, आउनुहोस् आउनुहोस् विजय मामा आउनुहोस्। म फेरि हेर्नु त्यहाँ मामुको आवाज सुन्ने बित्तिकै गर्नुपर्छ, आउनु न त। अनि आज फेरि अलिक उयो भइरहेको थियो कि, दुखिरहेको थिएन है साथीहरू, अलिक निको हुन्छ कि भनेर चुपचाप लागेर नछुए, जति त्यो घाउ हराएको थियो जति छुयो उति गाह्रो हुँदो रहेछ क्या। अनि आज झन् बेबीलाई पो है अब सुताउनु पऱ्यो भनेर अघि नै सुताउनु खोजेको त यो बेडमा यस्तोमा यस्तोमा लाग्यो क्या, टुवाङ्गै ठोक्यो। म त यस्तो मर्नुको जुनी भएन क्या साथीहरू, के गर्ने होला हौ। म त हस्पिटल जानु पनि डर लाग्छ, कति धेरै दुख्दो रहेछ क्या यो नङ र मासुको सम्बन्ध के थाहा तिमीलाई भन्थ्यो क्या, त्यस्तै टाइपको भइरहेछ साथीहरू, एकदम गाह्रो भइरहेछ। अब जान्छु म किचन। सानो अम्मा ल यता आएको, अनि ल मामुलाई ल दिनुहोस् मामुलाई। एक्लै खेलिरहेछ मजाले। साथीहरू अब चाहिँ म किचन जानुपर्ने हुन्छ। साथीहरू अब चाहिँ बेबीलाई खाजासाजा बनाउँछु म चाहिँ। बेबी चाहिँ पर खेल्नु हुँदैछ क्या, त्यही भएर के हो यो कपाल पनि छ कस्तो गर्मीमा त कपाल पनि कति झ्याउ लाग्ने हो साथीहरू। मैले चाहिँ चामल बिहानै भिजाएको थिएँ नि त, चामल र दाल चाहिँ, अनि त्यो चाहिँ ढाडिसक्यो साथीहरू। अब चाहिँ टक्क लगाएर यसलाई सिटी हालिदिनु पऱ्यो, जाउलो बनाइदिनु लाग्यो क्या अहिले चाहिँ। अनि म चाहिँ अहिले बेबीलाई बालभिटा पनि दिने गरेको छ कि। अनि त्यो बालभिटा दिन चाहिँ मलाई चाहिँ जाउलोमा चाहिँ एकदम सजिलो लाग्छ। थोरै मात्र सुरुमा उयो जाउलो ग्राइन्ड गरेर अनि त्यस पछाडि दिने गरेको छु। अनि त्यो चाहिँ कस्तो हुन्छ भने आधी घन्टाभित्रमा खुवाइसक्नु पर्ने हुन्छ अरे। धेरै खानामा घोलेर दियो भने चाहिँ खाइसक्दैन रहेछ नि त। अनि त्यही भएर थोरैमा दिने, अनि बरु पछि फेरि खानाहरू चाहिँ दिँदा हुँदो रहेछ। अनि त्यो मेडिसिन चाहिँ त्यति दिनुपर्ने हुँदो रहेछ क्या साथीहरू। मैले चाहिँ जाउलो बेबीको लागि बसाइसकेको छु। कस्तो गर्मी, पानी खानु पऱ्यो।
गर्मी छ गर्मी साथीहरू। मेरो सुजको ऱ्याक, मैले चाहिँ पानी खाँदा त्यो सुजको ऱ्याक देखेँ कि, अनि सुजको ऱ्याक चाहिँ मैले यतैपट्टि राखिदिएको कि साथीहरू। त्यो रुममा चाहिँ अलिक ठुलो ग्यास भयो जस्तो छ। ल जिरो सानो ग्यास बनाएर राम्ररी पाक्दो रहेछ कि त। ल मैले चाहिँ त्यहाँ सुजको ऱ्याक त्यहाँ राखेको साथीहरू, त्यहाँ अगाडि थियो है रुम अगाडि, अनि राम्रो देखेन भन्नुभयो मेरो हस्बेन्डले चाहिँ। अनि त्यहाँ चाहिँ राम्रो देखेन भन्नुभयो मेरो हस्बेन्डले चाहिँ। अनि उता साइडमा भर्याङमुनि राखिदिनु भन्नुभयो, अनि त्यही भएर म चाहिँ भर्याङमुनि राखिदिएँ साथीहरू। बल्ल यतापट्टि चाहिँ अलिक शीतल रहेछ कि, अलिक घाम गयो नि त यतापट्टि चाहिँ, अनि त्यही भएर अलिक शीतल रहेछ साथीहरू। म चाहिँ पछाडिपट्टि आइरहेको छु। अनि मेरो चाहिँ यस्तो कि साथीहरू, खुट्टा चाहिँ कस्तो हुन्छ नि, त्यो अलिअलि ब्लडहरू जामेर पिपहरू भएर आएको छ नि त, अनि त्यो हिँड्दा चाहिँ अलिकति प्रेस पर्दो रहेछ, अनि एकदमै खुट्टा दुख्छ कि साथीहरू, गाह्रो छ। तपाईँहरूलाई म देखाउँछु है त।
मेरो खुट्टाको हालत चाहिँ यस्तो भएको छ है। पछाडिको क्यामेरा एकदमै खत्तम छ मेरो चाहिँ, अनि क्लियरली त देखिँदैन होला, खोइ मैले नै देखेको छैन।
साथीहरू मेरो छोराको जाउलो चाहिँ रेडी भइसकेको छ होइन। म चाहिँ यसमा चाहिँ अहिले चाहिँ थोरै मात्र दिन्छु यो औषधिसँग, भिटामिनसँग भनौँ न। अनि त्यस पछाडि अहिले खानुभयो भने फेरि एड गर्ने हो, खानुभयो होइन, खानुहुन्छ मेरो बेबीले। यो चाहिँ मैले यहीँ राखिरहेको छु होइन। यतिमा चाहिँ म भिटामिन हालेर दिन्छु बेबीलाई। अलिक धेरै तातोमा पनि नदिनु र क्या, हल्का तातो तातो छ, एकछिन सेलाउनु दिनुपर्छ। कुनै बेला अब खाइरहने बच्चाहरूले पनि कुनै बेला खाइदिँदैन कि खानाहरू, अनि त्यही भएर तनाव हुन्छ साथीहरू। ल अब खाने, ल खाने होइन। यता हेर्नु त, यस्तो गर्नु त अलिकति देख्नु भयो भयो। ल खाने, ल अब को खाने, छिटो छिटो। तातो छ कि हो, ए चिसो भइसकेछ छोरा। को खानु छिटो गर्नु, फेरि हेरेपछि हेरेको हेरेकै हो, किन होला नि यस्तो। त्यो खाने होइन कि माम छ, त्यो चाहिँ हजुरलाई मैले देखाएको हो कि यता सिधा हेरेर चाहिँ माम खानुपर्छ भनेर। हस् त्यही हो साथीहरू, अहिले चाहिँ मेरो बेबीले पनि नास्ता खाइसक्नु भयो है। अनि भिटामिनवाला पनि, अनि अर्को भिटामिन नघोलेकोवाला पनि थियो, त्यो पनि दिइसकेँ। अब चाहिँ भिडियो यहीँ गर्नुपर्ने हुन्छ साथीहरू, किनभने मेरो चाहिँ ब्याट्री पनि टिक्दैन। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, मैले चार्ज गरेर चाहिँ बोलिरहेको छु। आमा ल मेरो छोरा चाहिँ यहाँ भुइँमा कराउँदै खेलिरहनु भएको छ। त्यो साथीहरू, अनि क्यामेरा पनि हतपति अन हुँदैन, कहिले हुन्छ कहिले हुँदैन होइन। त्यही भएर अब आज चाहिँ छुट्टै बनाउँछु। अब चाहिँ मेरो प्रायः जस्तो भिडियोहरू लङ बनाउन नसक्ने भयो साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। अनि अब मोबाइल पछि अब हेरौँ के हुन्छ इन्साल्लाह। अब यदि मोबाइल राम्रो भइहालेछ भने चाहिँ यसो कन्टिन्यू भिडियोहरू गर्ने गर्छु साथीहरू। आजको लागि चाहिँ बाई बाई।